पानी पर्नु थाल्यो है चाहिँ।
आज फगी लागिरहेछ पुरा।
अब भात पहिला बसाइहाल्नु पऱ्यो। आज त छिटो छिटो गर्नुपर्छ, पानी पर्ने, लाइट गयो भने त। लाउनु पर्यो।
बाहिर चाहिँ सानो फगी लागिरहेको छैन।
त्यही त, वल्लोपट्टि वल्लोपट्टि पनि नदेख्दै भइरहेको छ।
पानी परेन भने त ठिकै छ।
पुरा धुवा घुम्यो है गर्मी, पानी चाहिँ जोड पर्ने रहेछ।
आमामा, के भयो तिम्रो चुल्हामा हेर धुवा।
केलाउनु पऱ्यो इस्कुसको मुन्टा। आज त आलु र इस्कुसको मुन्टा पकाउँछु।
दाल बनाउँदैन अरे आज?
बनाउँदिनँ ल।
ल।
इस्कुसको मुन्टा कस्तो वर्षाको फर्स्ट टाइम हो।
2024को पहिलो सिजनको पहिलो सब्जी।
आलु मुन्टा मजाले बनाउँछु, दालै नपर्ने खालको। ल हेर्नुहोस् ल, भरे कस्तो बनाउँदो रहेछ।
ए हो र?
दाल पनि पर्दैन, त्यत्तिकै खानु सक्छ।
ल, अचार चाहिँ बनाउनु पर्छ है तर।
अचार बनाउँछु नि, टमाटरको बनाउँछु ल।
अबको एक महिना बादमा त इस्कुस पनि निक्लिन्छ है।
हजुर, खाने बेला हुन्छ अनि फल्दैछ।
इस्कुसको फुल पुरा फुल्न थाल्यो नि त हो। अब खाना खा इस्कुस मुन्टा, खाना खा इस्कुस मुन्टा।
साग पनि हुन्छ, अब छर्नुपर्छ सागको बिउ पनि।
पानी छिटायो बुढी बाहिर, लुगाहरू उठाएको छैन?
उठाएको छुइनँ, उठाइदिनुहोस् ल।
ल, पानी छिटाउनु थाल्यो।
उठाइदिनुहोस्, म सब टाँस्दै गर्छु।
के हो अब तरकारी पकाउनु पर्यो, कति पानी छिटाउँदैछ, छिटो छिटो गर्नुपर्छ।
त्यही त बुढी, पानी पऱ्यो भने विशेष बत्ती जान्छ कि, त्यही पिर हुन्छ।
अलिकति पानी पर्नु हुँदैन, बत्ती जाइहाल्छ। छोप्नु हुँदैन यत्तिकै।
अचार तिलको बनाउने?
हजुर, तिलको बनाउँछु।
ए के साह्रो फगिएको हेर आमा, क्यामेरा वरिपरि।
आज राति चाहिँ डरलाग्दो पानी पर्छ होला, यस्तो धुम्दैछ। सब्जी के भयो चलाउनु पऱ्यो, यो साह्रो सानो भएर भयो। आज त अम्लेट पनि बनाउँछु।
अम्लेट पनि आज?
हजुर, अम्लेट पनि बनाउँछु।
ल त्यसो भने।
बसाउँछु अन्डा। यो पनि पुरा हल्लिने भएछ, कस्नु पर्ने रहेछ।
ओ भयो।
खाना पस्केको होला।
ल खाउँ। अन्डा डढ्दैन होला?
डढ्दैन, तातो छैन नि, कम्ती।
ल खाउँ, भोक लागिरहेछ मलाई साह्रै।
पस्किहाल्यो त।
सुक्खा बनायो क्या हौ।
बुरबुर भएछ है।
मलाई त साह्रै बुरबुर त मन पर्दैन है फेरि।
बुरबुर त्यति छैन, खानु सक्छ, नरम छ।
त्यही माथि सुक्खा छ आज खानेकुरोहरू सबै।
इस्कुसको मुन्टा।
तिलको अचार, आलु अनि इस्कुसको मुन्टा अनि एग अम्लेट।
तिलको अचार।
बवाल हुने भयो, जुलुमै हुने भयो हाम्रो आज खाना।
जुलुमै हुने भयो।
खाउँ बुढिया खाना।
हुन्छ।
वाउ, दामी देख्यो। आज दाल छैन, सक्ने रहेछ खानु है।
हजुर।
सुक्खा।
मजाले पाक्यो।
नयाँ सब्जी इस्कुसको मुन्टा।
खाएँ।
ल खाउँ। कति मिठो।
दामी भयो।
अबको एक महिनामा त इस्कुस पनि निक्लिन्छ है।
हजुर। अचार पनि दामी भएछ।
सबै दामी भयो। गिल्लो भएन रहेछ, ए फुर्रो भएन रहेछ, भात गिल्लै रहेछ है, ठिकै रहेछ।
हजुर, ठिक्कैको छ। इस्कुसको मुन्टा साह्रै मनपर्छ मलाई।
छैन। टेस्टी। दामी। आमा, पिरो त।
सब्जीमा पनि अलिअलि पिरो भयो भने सुक्खा खोर्सानी पिरो छ नि।
अचार चाहिँ दामी भयो।
त्यत्रो पिरो भयो।
वाह वाह वाह, साह्रै मिठो भयो। पेट अगाइसक्यो, मुखै अगाएको छैन। मिठो भयो आज खाना। धन्यवाद प्रभु तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। मेरो बुढीलाई धन्यवाद।